सो गाइस चाहिँ मेवा, ए म यता मेवा काट्न गएँ भने यी काट्छु ल। Hey guys, welcome back to my channel. फेरि सबैलाई स्वागत गर्छु मेरो अर्को नयाँ भिडियोमा। अनि हिजो सरस्वती पूजाको दिनको भ्लग चाहिँ धेरै नै छोटो भएछ क्या, अनि त्यही भएर मैले त्यो भ्लग पनि हालिनँ। सो अब हामी त्यहाँ जेसिबी आएछ भन्ने सुनेको छु मैले, त्यही अलिकति फिल्डमा माटो हाल्न लाउने भन्ने कुरोले हामी चाहिँ अब म चाहिँ बाहिर जाँदैछु। अनि हामी क्लब केटाहरूलाई पनि फोन गर्छौँ अब। सो हेरौँ के हुन्छ। अनि हिजोको भ्लग देखेर म आफैलाई हाँस उठिरहेको छ। अनि होइन बनाइयो घरमा एक मिनटको भएको थियो, स्कुलमा धेरै बेर बनायो होला, हामीको त रेकर्डै भएर रहेछ ल। सो त्यही हो, बस सबैको राम्रै हो होला। मेरो त यस्तो झारझुरो पर्ने बेला भएको छ, त्यो बुनियाले भन्नु कि केले भन्नु अब, त्यही हो ल। सो आज चाहिँ राम्रो गर्छु। अनि अलिकति क्यामेराले गर्दाखेरि क्वालिटी राम्रो दिँदैन कि घामले गर्दा, अनि त्यही भएको कारणले जति बेला भ्लग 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 भन्नु के भन्नु अब भन्ने शब्द पनि छैन है। म चाहिँ लफङ्गा टाइपमा बिहानै उठ्ने अनि 9 बजे उठ्ने, आज त ठ्याक्कै 9 बजे उठेँ। 9 बजे उठ्ने अनि खाना पकाइरहनु भएको हुन्छ, अनि खाना खाने अनि हिँडिहाल्ने, डुल्न कि ओछ्यानमा लडेपछि उठ्यो उठ्यो। अहिले त यसले फोन गरेर आएको। सो यो चाहिँ सिकाएको छ ल्याएको। म चाहिँ आएँ एकदम टिपमा, आज के के नै गर्छ यस्तो ढाड साड दुखेर मर्ने बेला त हिजो हिँडेकोले। मेवा पाकेछ ल। सो गाइस अब म चाहिँ केही गर्दिनँ, ठ्याक्कै मेवातिर पो आँखा जान्छ मेरो ठ्याक्कै। म अब यो मेवा पाकेको छ म त्यहाँ माथि, अब म मेवा खान्छु।
फोन गरेर एउटा खाने खाइदिए नानीमा।
सानो भाइ ओइ घोचोले न मेवा पाकाएर रहेछ यति रातो भएर
नभए मलाई दे बेलुका त्यहाँ आफ्नो कता कता
यहीँ रहेछ त मेरो आँखा। सो गाइस त्यहाँ चाहिँ मेवा छ, म चाहिँ अब एउटा मेवा टक्क खान्छु अनि मात्र जान्छु कहाँ जाने हो। ए कुन हो ए सटै लाग्छ गाइस।
अहिले मोबाइलै छ।
माथि अब आयो, ओइ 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 झरो, सो मेवा झरो ल बोकेर हिँड उता। आओस् न त नि, अब खाने जाने खाना मन त पाइन्छ नि।
ट्याक्टर बोकिराख क्या यहाँ बाउले अघि।
ओ त्यहाँ चोबल्नु हुँदैन भान्जी, यता त चक्कु लिएर आऊ हामी खानुपर्छ। सो गाइस चाहिँ मेवा, ए म यता मेवा काट्न गएँ भने यी काट्छु ल। मेवा चाहिँ अब यी काट्छु। सो यो मोबाइल अट्काउनु पऱ्यो एक ठाउँमा। चाकु एक दूरी रास्ते भन्ने सिरियल दामी छ। शङ्कर म शङ्कर भन्ने यस्तो बेला खोइ उहिले सानो भाइ चाकु। गाइस अब यो चाहिँ म काट्छु टक्क। ए नदेखिने रहेछ, कालो रहेछ त।
भाइहरूलाई पनि देऊ ल, भाइ बहिनीलाई। च्याक्कु झन्डै हात गयो। सो गाइस, ल मैले सकेँ, खाइसकेँ। अब यहाँ खाएँ जो खाएन एकदिन खान्छ। म चाहिँ मेवा लभर हो। अब हामी चौतिर लाग्यौँ। के अब आउँछ है भाइ। सो गाइस, आज खत्रै भ्लग हुने भयो है, मेवाले गर्दा अलिकति मिठो छ, देखाएको हुन्छ है। कहाँको माटो लिएर आएको तिमीको?
म खाएको छैन।
तिमीको माटो ल्याउनु के हुन्छ अब?
केटालाई
खोइ हो गाइस, अर्को हाम्रो भुटसारी लाल अनारी हेर्छ यार, यिनीहरूले मार्छ। आइसक्यो कसरी ट्याक्क भान्दाई र मनुको भने सजिलो हुन्छ। ल त्यो नाङ्गै हुन्छ कहिले, त्यसको लुगा छैन, जाडोमा लुगा लाउँदैन। गाउँ विकासको लागि हजुर खुलित हुँदैछ यहाँ। हामीलाई मार्छन् फालिस हो, हामीलाई खनाउँछन् पक्का, म त खन्दिनँ। हाम्रो चाहिँ रोड बनाउने कार्यक्रम भइरहेको छ यहाँ खुलित तरिकाले। तर रोड बनाउने कार्यक्रम हुँदैछ, त्यहाँको माटो लिएर हामी त्यहाँ बनाउँछौँ। सो अब राम राम केटाकेटीले त धुलोमा कसम, हाम्रो गाउँमा यति धेरै क्रिकेट छ नि फुटबलको, राम राम यति धेरै धुलो बनाएको छ क्या भाइहरूको। कत्रो धुलो राम होइन, यति धेरै यति धेरै फुटबल क्रिकेट छ नि, फुटबल नभएर। गोल। सो
जेसिबी त भन्नु पर्दैन, अङ्कललाई भन्नुपर्छ। अब ट्र्याक्टर के गर्छ, माटो पनि दिन्छ दिँदैन, अब त भन्नु पाएन।
ट्र्याक्टर कसको?
धेरै होइन त्यहाँ होइन, दुई चार टिप
जाऊँ न भन्नु।
मिलाउने काम त हामी गरिहाल्छौँ होइन।
कसको ट्र्याक्टर
अहिले गाला अहिले म तिहार बस्न आएको घर।
हो? मन भाटान, ओ भाइ भाटान, यसलाई भाटान।
ओइ सके घर। ओइ सुनिस्।
बिचरा कति धेरै क्रिकेट छ हाम्रो त्यहीँ फुटबलको।
खोइ अहिले त अझै छैन ल।
मेला लाग्छ, मेला मेला जुनको क्या बिदा भयो भने त मेला लाग्छ नभए यता त्यता कसै। सो गाइस, अब हाम्रो फिल्ड बनाउने कार्यक्रम सुरु हुन्छ, त्यसमा फेरि भिडियो बनाउँछ। अहिलेको लागि एकछिन समाप्त गरौँ।
गाइस अब चाहिँ हाम्रो फिल्डमा माटो पनि आइसकेको छ। यो हामी फुटबल ग्राउन्ड, हाम्रो होम ग्राउन्ड, बिग ब्रदरको होम ग्राउन्ड। पहिलेकै भाइ अन्त श्रमदान हान्दैछ, हाम्रो शरण भाइ श्रमदान हान्दैछ। यहाँनिर फिल्डको लागि खने जस्तो चाहिँ गर्दैछ, तर खनेको चाहिँ होइन। त्यो जस्तो अर्को चाहिँ भनेर मेरे से प्यार करती या नै करती गर्दै बसिरहेको छ। अनि ल टक्क होइन, यहाँ हाम्रो चाहिँ केटाहरूले अब यहाँ बनाउँछौँ हामी आफै मिलेर। अनि फिल्डको अब यो गतिविधि चाहिँ यस्तो फिल्डको हालत चाहिँ नेपाल सरकारसम्म पुगोस् होइन। सो यो फिल्डको हालत यस्तो छ, नेपालको खेलकुदी अरूको खेतमा खेलिएको छ। अनि नेपाल कहाँबाट विकास हुन्छ त? त्यही यस्तो आफ्नै पैसाले टक्क आफैले पैसा किनेर खेलाडीले यत्रो गर्दासम्म अहिलेसम्म नेपाल सरकारको ध्यान पुगिरहेको छैन यसमा। सो त्यही हो। सक्यो यसको पनि मेरे से प्यार करती है नहीं करती। सो गाइस ल अब चाहिँ हामी यो फिल्ड कम्प्लिट गर्छौँ। फेरि ट्र्याक्टरमा आउँदैछ, ट्र्याक्टरमा आऊ। हामी आफ्नै सर्वसाधारणको पैसा, हाम्रो खेलाडीकै पैसाले, हामी यो बाहिरको स्पोन्सर दाइहरूको पैसाले गरेर हामी फिल्ड बनाउँदैछौँ। सो त्यही हो, फिल्डको हालत त्यस्तो छ है।